Amen. So the nation was standing in a spirit of oneness.
Amen. अब यो राष्ट्र पुरै नै, पुरै समुदाय नै एउटै मनको भएर उनीहरू उभिएका छन्।
Verse 13 says, "All Judah, even with their little ones, their wives and their children, stood before the Lord."
यहाँ 13 पदले पनि यसरी भन्दछ, यहुदाका सबै मानिसहरू र तिनीहरूका पत्नीहरू र तिनीहरूका बाल बालिकाहरू समेत त्यहाँ परमप्रभुको सामु।
The church needs to come to the place of oneness where we can worship, we can praise, we can adore Him, lift up His voice together as one body of Christ.
कारण परमेश्वरको मानिसहरू, मण्डली सबैजना एउटै मनको भएर सबै समुदाय एउटै स्वर निकालेर परमेश्वरतिर पुकारा गर्ने, एउटै मनको भएर परमेश्वरलाई प्रशंसा गर्ने, महिमा दिने मण्डली चाहिँ अहिले खाँचो छ।
So praise and oneness is a position that we must come to before the Lord.
परमेश्वरको प्रशंसा गर्नु, एउटै मनको भएर परमेश्वरको प्रशंसा गरेर उभिनु, त्यो खालको स्थानमा आज मण्डली उभिन पर्दछ र उभिएको परमेश्वर देख्न चाहनुहुन्छ।
Please read verse 17 of the same chapter, Second Chronicles 20.
हामी दोस्रो इतिहास 20 अध्यायकै 17 पदलाई फेरि हामी सँगै मिलेर यहाँ पढ्नेछौँ। 17 पदमा, यो लडाइँ तिनीहरूले लड्नु पर्ने छैन, तिमीहरूले लड्नु पर्ने छैन। तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराओ, न त आत्तियो। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ।
You don't have to physically fight. Our battle is not against flesh and blood.
हामी शरीर अनुसार लड्नु हुँदैन, किनभनेदेखि हामी चाहिँ शरीर अनुसार लड्दैनौँ, किनभने हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन।
But you have to know how to position yourself, declaring his praise and his mercies which endure forever.
तर हामी परमेश्वरको करुणा हामीसँग, कृपा हामीसँग रहिरहन्छ। त्यसकारण हामीले आफ्नो स्थान चाहिँ कुन हो भनेर चिन्नुपर्छ र त्यो स्थानमा सही ढङ्गले उभिन चाहिँ हामी जान्नुपर्छ।
So this is a very important lesson that we need to be studying. This chapter that we are reading, we must meditate on it.
त्यसकारण जुन अध्याय हामीले पढेका छौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसमा हामीले ध्यान दिनुपर्ने, सोच्नुपर्ने र यो यहाँबाट सिक्नुपर्ने कुराहरू, हाम्रो आफ्नो स्थान के हो भन्ने कुरा बुझ्नको निम्ति यो अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण छ।
We know the story of Paul and Silas who were in prison.
हामीलाई थाहा छ नयाँ नियममा पावल र सिलास कसरी झ्यालखानमा हुनुहुन्थ्यो र उहाँले झ्यालखानमा के गर्नुभएको थियो भन्ने कुरा हामीले पढेका छौँ।
We know how they prayed and they sang praises to God, even though they were in chains and they were in a very painful place in prison.
यहाँ उनीहरू त्यो झ्यालखानमा हुँदाखेरि उनीहरू कसरी चाहिँ बाँधिएका थिए, पिटिएका थिए, ठुलो सङ्कटमा थिए र पनि पावल र
Pastor Prakash,
My problem or their problem?
I can't hear you. I think it's on your side. Maybe turn your video off.
Sorry. Is it okay now?
It's better. Let's try. So the position of praying together with singing praises, having this heart of thankfulness before God produced an earthquake that set them free from the prison.
अब उनीहरूले गरेको प्रशंसा र उनीहरूले परमेश्वरलाई दिएको प्रशंसाको कारण परमेश्वरलाई धन्यवाद र त्यसको कठिन घडीमा पनि परमेश्वरलाई दिएको धन्यवाद र प्रशंसाको कारण त्यहाँ चाहिँ ठुलो भूकम्प आयो र त्यो भूकम्पले चाहिँ उनीहरूको त्यो झ्यालखानका सबै ढोकाहरू खुले, उनीहरूका बन्धनहरू पनि चाहिँ खुलेको छ।
No matter what happens, we remain thankful.
त्यहाँ हाम्रो जीवनमा के परिआउँछ, जस्तोसुकै परिस्थिति आए पनि हामी धन्यवादी हुन सिक्नुपर्छ।
No matter what happens, we continue to praise him and declare, "Blessed be the name of the Lord."
त्यसकारण हामी जस्तोसुकै परिस्थिति आए तापनि हामी परमेश्वरको प्रशंसा गर्न र परमेश्वरलाई धन्यवाद दिन कहिले पनि चुक्नु हुँदैन।
No matter what happens, we declare that you were slain and you are worthy to receive glory and honor and power and praise.
त्यसकारण हामी त्यस्ता परिस्थितिहरू नि परमेश्वरलाई भन्न सक्नुपर्छ, तपाईँ प्रभु जो चाहिँ सबै महिमा, आदर, प्रशंसा को योग्य हुनुहुन्छ भनेर परमेश्वरलाई नै उचाल्ने, परमेश्वरलाई प्रशंसा दिने चाहिँ त्यो हाम्रो जीवनमा त्यो चाहिँ हामीले लागू गर्नुपर्छ।
Our situations do not change eternal realities. God is good and he is greatly to be praised.
परमेश्वर सधैँ प्रशंसाको योग्य हुनुहुन्छ र उहाँ सधैँ धन्यवादको योग्य हुनुहुन्छ, किनभने हाम्रो परिस्थितिले हाम्रो अनन्तताको कुरालाई परिवर्तन गर्दैन। परमेश्वर सधैँ आदर मान र को हाम्रो परिस्थितिले त्यसलाई बदल्न मिल्दैन।
This is what 1 Chronicles chapter 16, verse 25 tells us.
हामीलाई 25 पदले भन्दछ।
For the Lord is great and he is greatly to be praised. He is also to be feared above all gods.
त्यसकारण उहाँ चाहिँ सधैँ प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ भययोग्य परमेश्वर हुनुहुन्छ भनेर हामीलाई त्यो पदले भन्दछ।
Verse 28 to 29 of 1 Chronicles 16.
हामीले 28देखि 29 पदमा हामीले यहाँ पढ्दछौँ। तब इजरायलका राजा र यहुदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए र इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाइँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लगाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाइँमा गए।
Did you read 1 Chronicles 16, verse 28 and 29?
Yeah. पहिलो इतिहास पढ्नु पर्ने थियो।
Okay. ए सरी है, मेरो केही डिस्टर्ब भएको छ मेरो आवाजमा?
ठिक छ, ठिक छ।
पहिलो First Chronicles chapter
16, verse 28 and 29.
पहिलो इतिहास 16को 28 र 29 होइन त, मैले अलिक मिस गरेछु। पहिलो इतिहास 16को 28 र 29। ओके, कसैले भेट्यो भने फ्याट्ट पढे पनि हुन्छ, तर मैले यहाँ भेटेँ अब है त। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ, भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर।
Amen.
Amen.
God is unchanging and he is worthy of our praise no matter what.
जस्तोसुकै परिस्थिति भए पनि परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न र उहाँ सधैँ प्रशंसाको योग्य हुनुहुन्छ।
The last part of the mnemonic is praying in the Spirit, S for Spirit.
अब पछिल्लो त्यो हाम्रो जुन शब्द शब्द हामीले हेरेका थियौँ, त्यसको पछिल्लो चाहिँ आत्मामा प्रार्थना गर्ने अथवा प्रेइङ इन स्पिरिट है। यसबाट चाहिँ आत्मामा प्रार्थना गर्ने भन्ने चाहिँ नेपालीमा हामी त्यसरी भन्दछौँ।
The Bible says that he who speaks in a tongue or prays in a tongue edifies himself.
त्यहाँ वचनले भन्दछ, जसले अन्य भाषामा प्रार्थना गर्दछ त्यसले उसले आफूले आफूलाई चाहिँ निर्माण गर्दछ। त्यस कारण अन्य भाषामा प्रार्थना गर्नु अथवा आत्मामा प्रार्थना गर्ने मान्छेले आफूले आफूलाई चाहिँ निर्माण गर्दछ।
Let's read First Corinthians chapter 14, verse 14 and 15.
पहिलो कोरिन्थीको 15 पद, First Corinthians chapter 14.
Verse 14 and 15.
Verse 14 and 15, 14 र 15 पद, 14 अध्यायको 14 र 15 पद। किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु।
So when you pray in tongues, your mind is not praying, your spirit is praying directly to God.
जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हाम्रो दिमागले प्रार्थना गरेका हुँदैनौँ, तर हाम्रो आत्माले प्रार्थना गर्दछौँ। आत्माले आत्मासँग कुरा गरिराखेको हुन्छ।
Paul says he prays in tongues more than everybody else.
पावलले भन्दछन्, मैले अन्य भाषामा अरू सबैले भन्दा म धेरै अन्य भाषामा प्रार्थना गर्छु भनेर पावलले भन्नुहुँदछ।
So it's an important lesson for how to strengthen our spirit and allow for our spirit to commune with God.
त्यस कारण यो महत्त्वपूर्ण हामीलाई पाठ छ, जसले चाहिँ हामीले आत्मामा प्रार्थना गर्ने भन्ने कुरा चाहिँ आत्माले आत्मासँग भोज खाने अथवा आत्माले आत्मासँग कुराकानी गर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ, जसले हामीलाई बलियो बनाउँछ।
So as we are learning about all the different ways to approach God, there are times when the Spirit of God will pray through you. You won't know what is being prayed in your mind, but you believe in your heart that your prayer is being heard by God.
हामी विभिन्न किसिमका प्रार्थनाको बारेमा हामीले अध्ययन गर्दै आएका छौँ, तर वास्तवमा यो जुन आत्माले प्रार्थना गर्ने भन्ने कुरा चाहिँ हामीलाई हामी मार्फत अथवा म मार्फत परमेश्वरले नै, पवित्र आत्माले नै के को लागि प्रार्थना गर्ने पर्ने हो, त्यो चाहिँ म मार्फत परमेश्वरले आफै प्रार्थना गर्नुहुन्छ अथवा पवित्र आत्माले नै हामीलाई प्रयोग गरेर अथवा मलाई थाहा हुँदैन तर उहाँलाई थाहा हुन्छ के को लागि प्रार्थना गर्ने भन्ने कुरा।
In the book of Jude, chapter 1, verse 20, it says that when you pray in the Holy Spirit, you build up yourself in your most holy faith.
यहुदाको पत्रमा पनि त्यहाँ लेखेको छ कि हाम्रो आत्माले नै उहाँले चाहिँ पवित्र आत्मामा दृढ, अब यहाँ आत्मामा प्रार्थना गर, पवित्र आत्मामा प्रार्थना गर र विश्वासमा दृढ हुँदै जाओ भनेर यहुदाको पुस्तक 20 अध्यायमा लेखेको छ।
Let's read Romans chapter 8, verse 26 and 27.
रोमी 8को 27 र 28 पदमा पनि हामी यहाँ ती कुराहरू पढ्न पाउँछौँ। च्याप्टर 8।
26 र 27।
Chapter 8, verse 26 and 27.
ल, 26 र 27 पद हामी पढौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
So we can see the Holy Spirit is given even in our weakness, he prays as we should be praying.
त्यसकारण हाम्रो दुर्बलताहरूमा पवित्र आत्माले हामीलाई सहायता गर्नु र गर्नु छ, जसले गर्दा हामी के को लागि प्रार्थना गर्नुपर्ने हो, कसरी प्रार्थना गर्नुपर्ने हो, पवित्र आत्माले नै चाहिँ मध्यस्थता गरेर उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ।
If you are not able to speak in tongues, ask the Lord for the ability to speak in tongues.
त्यस कारण तपाईँ पवित्र आत्मामा, के अरे, अन्य भाषामा तपाईँ बोल्नुहुन्न भने प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई अन्य भाषाको वरदान दिनुभएको होस् र तपाईँले अन्य भाषामा प्रार्थना गर्न सक्नुभएको होस्।
Because the promise is, in the same way as us on the earth as evil men know how to give good gifts to our children, how much more will our Father give the Holy Spirit to those who ask him?
जसरी एउटा दुष्ट मानिसले पनि आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्दछ भने अझ हाम्रो असल परमेश्वरले उहाँसँग माग्नेहरूलाई कति प्रशस्त गरेर उहाँले असल कुरा दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, ताकि हामी पवित्र आत्माद्वारा परमेश्वरसँग कुरा गर्न सकौँ र उहाँले असल जुन पवित्र आत्मा दिनुहुन्छ त्यसबाट हामी प्रार्थना गर्न सकौँ।
So we must prioritize praying in agreement with the Holy Spirit who helps us to pray.
जसले हामीलाई, जुन पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ, त्यो पवित्र आत्मासँग एक भएर प्रार्थना गर्ने जुन स्किल छ, जुन सिप छ, जुन वरदान छ, त्यो वरदानको निम्ति हामी सबैजना चाहिँ त्यसको निम्ति हामीले परमेश्वरको वरदानको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, ताकि हामी पवित्र आत्मामा एक भएर प्रार्थना गर्न सकौँ।
Because when we pray from our mind, we pray our thoughts, but the Holy Spirit will help us to pray God's thoughts into being.
त्यसकारण हामी आफै प्रार्थना गऱ्यौँ भनेदेखि हाम्रै बुद्धि, हाम्रो ज्ञानबाट, हाम्रो दिमागबाट हामीले प्रार्थना गऱ्यौँ भने त्यो हाम्रो इच्छा अनुसारका कुराहरू हुन्छन्। तर यदि हामीले पवित्र आत्मामा परमेश्वरलाई सबै कुरा थाहा छ र के को लागि प्रार्थना गर्नुपर्ने हो, के खाँचो छ, त्यो परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्न चाहिँ पवित्र आत्माले नै हामीलाई गाइड गर्नुहुन्छ।
From time to time, as we gather as the church, we gather corporately, we must ask the Lord for greater measures of the Holy Spirit. Ask the Lord that our children will speak in tongues and receive the baptism in the Holy Spirit.
त्यसकारण हामीले सामूहिक रूपमा भेट्दाखेरि, चर्चमा भेट्दाखेरि हामी सबैको लागि
अब हामी दोस्रो भागलाई हामी हेर्नेछौँ।
And the second part of this lesson looks at the quality of the person who is praying.
अब दोस्रो भागमा चाहिँ हामी के पाउँछौँ भनेदेखि यहाँ चाहिँ भनेदेखि त्यो मानिस जसले चाहिँ भनेदेखि प्रार्थना गरेछ उसको चाहिँ योग्यताहरू, उसको गुणको बारेमा चाहिँ हामी यहाँ हेर्नेछौँ।
The Bible doesn't teach us that with much prayer will be much results, but rather the quality of the person, the position they have in God will determine the result.
बाइबलले हामीलाई प्रार्थनाको बारेमा जति धेरै प्रार्थना गर्यो त्यति धेरै उत्तर आउँछ भनेर बताउँदैन, तर त्यो व्यक्तिको बारेमा, त्यो व्यक्तिले जसरी प्रार्थना गर्छ, त्यो व्यक्तिको जीवन, उसको गुणको कुराहरू होइन, जुन प्रकारले उसले परमेश्वरसँग त्यो स्तरमा रहेर प्रार्थना गर्दछ, त्यो कुरोले चाहिँ निश्चयता गर्दछ कि परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ भनेर।
And this is very important for us to understand. Please, can we read the book of James, chapter 5, verse 16?
अब यो कुरो चाहिँ हाम्रो लागि बुझ्नलाई एकदमै महत्त्वपूर्ण कुरो छ। त्यसैले हामी अब यसलाई हामी याकुबको 5, याकुब 5को हामी 16 पदलाई हामी हेर्नेछौँ। ओके। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
So there is a prayer that is effective because it is the prayer of a righteous man and it will produce much.
त्यहाँ एउटा यस्तो प्रार्थना छ जुन चाहिँ एकदमै प्रभावशाली प्रार्थना छ। अनि यो प्रार्थना चाहिँ भनेदेखि धार्मिक मानिसको प्रार्थना हो। अनि यसले चाहिँ भनेदेखि प्रशस्त मात्रामा यसको रिजल्टहरू चाहिँ लिएर आउँदछ।
Not everybody can stand like Elijah and ask for the rains to be stopped and the rains obey.
अनि एलिया जस्तै सबैजना मानिसहरू खडा भएर गर्न सक्दैन। अनि जसले चाहिँ उहाँले चाहिँ भनेदेखि होइन पानीलाई के अरे पर्नलाई भन्ने कुरोहरू भने अनि पानी चाहिँ भनेदेखि उसको निम्ति परेको थियो भनेर।
That's why it says in verse 17, the next verse, that Elijah was a man just like you and I.
अब यो 17ले भने झैँ अनि एलिया जस्तै मान्छे चाहिँ नि तपाईँ र म।
He had a carnal nature, a human nature, just like you and I.
तपाईँ र म जस्तै होइन एक प्रकारको हाम्रो यो वास्तविक जीवन जुन जीवनहरू तपाईँ र मैले अहिले जिइरहेको छौँ।
But because he was standing in righteousness before God, his prayer could even stop the rains for 3.5 years.
अब उहाँ चाहिँ धार्मिक मानिस भएको कारणले गर्दाखेरि जस प्रकारले परमेश्वरको अगाडि उभिनुभयो र अनि उसको प्रार्थनाले चाहिँ भनेदेखि 3.5 वर्षसम्म चाहिँ भनेदेखि पानी नपरेको छ भनेको मतलब उसको धार्मिकताको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू परमेश्वरले गर्नुभयो।
Now, the rains fall from the heavens. It is God's prerogative whether it rains or not, God's decision.
अब पानी चाहिँ भनेदेखि माथिबाट आकाशबाट अर्थात् स्वर्गबाट पर्दछ। यो चाहिँ परमेश्वरको योजना हो, उहाँ परमेश्वरको निर्णय हो पर्ने कि नपर्ने भन्ने कुरा चाहिँ।
But when we can come to a place of being righteous before Him, aligned correctly, the church and heaven start to work together more powerfully.
जब हामी धार्मिक भएर जुन तरिकाले हामी उहाँको अगाडि खडा हुन्छौँ आउँछौँ भनेदेखि ठिक तरिकाले हामी उहाँसँग जोडिन्छौँ भनेदेखि मण्डली र अब स्वर्गको कुरोहरू चाहिँ भनेदेखि जब एक भएर एकदमै शक्तिशाली रूपमा चाहिँ भनेदेखि साथ साथ काम गर्न सक्दछ।
So we can see this in the life of King David.
अब हामीले यहाँ राजा दाउदको जीवनीलाई पनि हामी हेर्न सक्दछौँ।
The life of Samuel.
अनि हामी सामुएलको जीवनलाई पनि हामी हेर्न सक्छौँ।
We can study this through the Proverbs and the Psalms.
अनि यी कुराहरू हामी चाहिँ हितोपदेश, भजन सङ्ग्रहबाट पनि हामी पढ्न सक्दछौँ।
Righteousness, cleanness, holiness is very important to God.
परमेश्वरको निम्ति चाहिँ धार्मिक कुराहरू, सफा कुराहरू, पवित्रताका कुराहरू चाहिँ धेरै नै महत्त्वपूर्ण कुराहरू हुन्।
Now, there's a lot of notes that has been given on this.
अब यसको बारेमा चाहिँ नि थुप्रै होइन नोट्सहरू चाहिँ भनिदिएको छ।
And we're not going to study all of it together. There's more than 13 pages, I think, still to go.
अब हामी यो सबै कुराहरू चाहिँ एकैसाथ हामी पढ्न सक्दैनौँ। यहाँ चाहिँ 13 पदहरू जति छ अब यो पुरै सिद्ध्याउनको लागि। 13 page जस्तो छ।
We'll talk about We'll talk about some of the principles today.
हामी चाहिँ भनेदेखि विशेष गरिकन एकदम सैद्धान्तिक कुराहरू, मुख्य मुख्य कुराहरू चाहिँ हामी हेर्नेछौँ।
But I want us to be able to read for ourselves, study for ourselves. What is being explained in the notes is not difficult.
अब म चाहिँ चाहना गर्छु कि तपाईँहरू होइन यो कुराहरू पढ्नुहोस् अनि आफ्नो निम्ति तपाईँहरूले अध्ययन गर्नुहोस्। अनि यो नोट्समा जुन प्रकारको कुराहरू होइन यसलाई वर्णन गरेको छ, यो गाह्रो कुराहरू चाहिँ छैन।
Because there's so much more that we have to cover together in these corporate lessons.
अनि त्यहाँ थुप्रै कुराहरू चाहिँ हामीले चाहिँ नि यसलाई सम्हाल्नु पर्नेछ, हामीले ओगट्नु परेको कारणले गर्दाखेरि यो होइन यो सामूहिक लेसनमा चाहिँ हामीले यो कुरालाई अलिकति त्यस प्रकारले हामी गइरहेका छौँ।
So when we read 2 Samuel chapter 22, we see David speaking to the Lord.
जब हामी 2 सामुएलको 22 अध्यायलाई हामी हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखि दाउद राजा चाहिँ भनेदेखि परमेश्वरसँग बोलिरहनु भएको कुराहरू।
And we see that he praises God. That's exaltation, which we spoke about just now.
अनि उहाँ चाहिँ त्यहाँ चाहिँ भनेदेखि उहाँले परमेश्वरलाई उचाल्नु भएको अनि परमेश्वरलाई माथिल्लो स्तरमा उहाँले उचाल्नु भएको जुन चाहिँ कुराहरू चाहिँ अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ।
We see he declares that he shall be saved from his enemies.
अब उहाँ चाहिँ यस ठाउँमा चाहिँ उहाँले चाहिँ भनेदेखि यो कुराहरू घोषणा गरिरहनु भएको छ कि उहाँ चाहिँ भनेदेखि उहाँको शत्रुहरूबाट चाहिँ भनेदेखि पूर्ण रूपमा सुरक्षित हुनुहुनेछ भनेर।
So before it happens, he is already declaring it by faith.
अब यी कुराहरू अब शत्रुबाट सुरक्षित हुनु वा नहुनु भन्दा अगाडि नै उहाँले चाहिँ भने विश्वासद्वारा यी सबै कुराहरू चाहिँ घोषणा गरिसक्नु भएको छ।
And then in verse 7, we see that he knows how to call upon the Lord in the moment of his distress.
अब 7 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि के देख्छौँ भनेदेखि उहाँलाई थाहा छ कि कसरी चाहिँ परमप्रभुलाई बोलाउनुपर्छ जब उहाँ गाह्रो साह्रो होइन अप्ठ्यारो परेको अवस्थामा पनि।
And he knows how to cry unto the Lord, which is that deep, earnest prayer that we studied as well.
जुन चाहिँ कुरा अहिले हामीले हेरिरहेको छौँ, उहाँलाई चाहिँ भनेदेखि त्यो क्रन्दनको कुराहरू परमेश्वरमा कसरी क्रन्दन पुग्ने, एकदम भित्रदेखि नै परमेश्वरलाई त्यो होइन प्रार्थना गर्ने पर्ने कुराहरू चाहिँ थाहा थियो।
So let's turn to 2 Samuel chapter 22.
हामी दोस्रो सामुएलको 22 अध्यायलाई हामी हेर्नेछौँ।
And you can see in verse 8, how the earth shook and trembled and the foundations of heaven were shaken as God responds to the prayer of David.
अब दाउदको प्रार्थनालाई परमेश्वरले उत्तर दिँदाखेरि चाहिँ के भयो भन्ने कुरो चाहिँ हामी 8 पदमा हामीले हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो।
You can see in verse 14, it says, "The Lord thunders from heaven and the Most High utters his voice, sends his voice."
अब 14 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ यसरी लेखेको छ, परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जयमान भयो।
In verse 18, he delivers me from my strong enemy, from those who hated me.
अनि 18 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि उहाँले भन्नुहुन्छ, उहाँले चाहिँ मलाई मेरो शत्रुहरूबाट, एकदम बलियो शत्रुहरूबाट चाहिँ मलाई छुटकारा दिनुभयो अनि जसले मलाई घृणा गर्थे तिनीहरूबाट मलाई छुटकारा दिनुभयो।
So you're seeing this very extravagant response, powerful response from God to David's prayer.
हामी यहाँ के देख्छौँ भनेदेखि जब दाउदले प्रार्थना गर्नुभयो भने दाउदको प्रार्थनाको प्रत्युत्तरमा चाहिँ भनेदेखि परमेश्वरले एकदमै सशक्त तरिकाले, एकदमै अचम्म प्रकारले चाहिँ भनेदेखि त्यो प्रार्थनाको प्रत्युत्तर दिएको कुराहरू हामी यस ठाउँमा पाउँदछौँ।
And verse 20 of 2 Samuel 22 tells us why. Can we read it? And let us see why God answers so powerfully.
के अरे, दोस्रो सामुएल 22को 20 पदमा चाहिँ परमेश्वरले चाहिँ भनेदेखि होइन एकदम फराकिलोको कुराहरूको बारेमा बताउनु भएको छ। यहाँ यसरी लेखेको छ, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। आमेन।
He delivers David because he delights in David.
उहाँले दाउदलाई छुटकारा दिनुभयो किनभनेदेखि उहाँ चाहिँ दाउदले उहाँलाई चाहिँ भनेदेखि प्रसन्न तुल्याउनु भएको थियो।
When you know how to delight yourself in God, He will give you the desires of your heart.
जब तपाईँ र मैले चाहिँ भनेदेखि परमप्रभु परमेश्वरलाई कसरी प्रसन्न तुल्याउँछ भन्ने कुरा थाहा हुन्छ भनेदेखि उहाँले चाहिँ हाम्रो हृदयको इच्छाहरूलाई, मनोरथहरूलाई चाहिँ भनेदेखि पुरा गर्ने काम गर्नुहुन्छ।
That's what Psalm 37 verse 4 tells us.
त्यसै गरी नै होइन, भजन सङ्ग्रह 37को 4 पदले हामीलाई भन्ने गर्दछ।
It says, "Delight yourself in the Lord, and he shall give you the desires of your heart."
परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ।
And more than you delighting in the Lord, we can live a life where God delights in us.
जति तपाईँ र मैले परमप्रभु परमेश्वरलाई खुसी तुल्याउँछ भनेदेखि हामी चाहिँ भनेदेखि होइन, त्यो प्रकारको जीवन चाहिँ भनेदेखि हामी जिउन सक्छौँ जहाँ चाहिँ भनेदेखि परमप्रभु परमेश्वरले हाम्रो जीवनमा झन् बढ्ता गरेर चाहिँ उहाँले हामीलाई त्यो प्रसन्नता तुल्याउनुहुन्छ।
So what qualities, characteristics do we have to have in our life to make us be a delight to God?
अब कस प्रकारको मतलब गुण र हाम्रो चरित्रहरू हुनुपर्दछ कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो मनोरथ पुरा गर्नको निम्ति चाहिँ?
Please read verse 21 to 25.
Verse 21, Second Samuel.
Yes, same chapter, 2 Samuel chapter 22, verse 21 to 25.
मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। आमेन।
So this is saying the same thing that we read in the beginning from the book of James.
अनि यी जुन चाहिँ कुराहरू चाहिँ हामीले अहिले यहाँ पढिरहेका छौँ, त्यो कुरो चाहिँ भनेदेखि याकुबको पुस्तकमा भनिएको थियो, जुन चाहिँ कुरा हामीले पहिले नै पढिसकेका छौँ।
That the prayer of a righteous man is effective, it is powerful, and it will avail much.
धार्मिक जनको प्रार्थना चाहिँ भनेदेखि एकदम प्रभावशाली हुन्छ, शक्तिशाली हुन्छ। यसले चाहिँ भनेदेखि प्रशस्तका कुराहरू लिएर आउन सक्दछ।
And this has been something that's lacking in the church.
अनि यही कुराहरू चाहिँ वास्तवमा यी दिनहरूमा मण्डलीमा चाहिँ भनेदेखि अभावहरू भइरहेको छ।
People will come and testify how they had backache, but the backache left.
What is the meaning this backache?
Back pain, pain in the lower back.
Okay. मानिसहरू आउँछन्, just give me one minute. Yes. Okay. Pastor Sasan, carry on, please.
Sure. In the church, people get excited when they receive money.
मण्डलीमा जब मानिसहरूले पैसा पाउँछ तब उनीहरू एकदमै खुसी हुन्छ र होइन, उनीहरू उत्साहित हुँदछ।
When they have a promotion at work.
अब उनीहरूको काममा चाहिँ भनेदेखि प्रमोसन भयो, वृद्धि भयो भनेदेखि चाहिँ।
They get excited when they experience healing in their bodies.
अनि उनीहरूले चाहिँ भनेदेखि होइन, एकदम खुसी हुन्छ उनीहरूको शरीरमा चाहिँ भनेदेखि होइन, एक प्रकारको उनीहरूले निको भएको, एकदमै खुसी भएको कुराहरू चाहिँ अनुभव गर्दछ।
But we don't testify and we don't get excited when we are able to leave wicked things behind and live a more righteous life for God.
तर हामी चाहिँ भनेदेखि यी कुराहरूलाई चाहिँ भनेदेखि होइन, कमजोरी कुराहरूलाई चाहिँ पछाडि छोडेर चाहिँ भनेदेखि धार्मिक जीवन जिउनको लागि, परमेश्वरको निम्ति चाहिँ धार्मिकताको जीवन जिउनको निम्ति हामी पछि पर्दछौँ।
We must want to be more like him, holy and set apart for his work.
हामी चाहिँ भनेदेखि उहाँ जस्तै हुनको लागि तयार के अरे चाहना गर्नुपर्दछ। अनि तपाईँ र म आफैले आफैलाई चाहिँ भनेदेखि उहाँको कामको लागि, त्यो पवित्रताको निम्ति चाहिँ भनेदेखि हामीले आफैले आफूलाई छुट्याएर छुट्याउन सक्नु पर्दछ।
And this has to do with our character.
अनि यी कुराहरू चाहिँ भनेदेखि हाम्रो बानी व्यवहार चरित्रले गर्ने कुराहरू हो।
It has to do with our integrity, the quality of our thoughts and our speech.
अनि यी काम कुराहरू गर्ने कुराहरू चाहिँ भने तपाईँ र मेरो इमान्दारिताका कुराहरू, तपाईँ र मेरो होइन सोच र विचारका कुराहरू, तपाईँ र मैले बोल्ने कुराहरूद्वारा चाहिँ देखा पर्ने कुराहरू हुन्।
So, in the previous season, we all wanted the Holy Spirit to come upon us powerfully.
अब पुरानो समयमा हामीले यो कुरा थाहा गर्नुपर्दछ। पुरानो समयमा हामी सबैजनाले पवित्र आत्मा आओस् भनेर हामीले चाहना गर्दथ्यौँ। अनि हामी सबैमा चाहिँ भने कि पवित्र आत्मा शक्तिशाली रूपमा आएको हामीले चाहना गर्दथ्यौँ।
Because we wanted to lay hands on people and see them being healed.
अनि हामी चाहिँ भनेदेखि मानिसहरूको टाउको माथि राखेर हातले हात राखेर प्रार्थना गर्दैथ्यौँ। अनि मानिसहरू चाहिँ भनेदेखि होइन निको भएको होस् भनेर मानिसहरूले देख्ने गर्दथे।
Or we wanted to see our businesses prosper.
अनि अब हामी चाहना गर्दथ्यौँ कि हाम्रो व्यापारहरू पनि एकदमै वृद्धि भएर प्रशस्त भएर बढेको होस् भनेर।
In the book of Acts, chapter 1, verse 8,
प्रेरितको पुस्तक 1 अध्यायको 8मा।
Can we read this verse? The book of Acts, chapter 1, verse 8.
Okay, हामी त्योलाई हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 1 अध्यायको 8मा हामी यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
Everybody say power.
सबैले हामी भन्नेछौँ शक्तिका कुराहरू।
We always get excited when we read this verse because we want the power.
हामी होइन एकदमै खुसी हुन्छौँ जब हामी यो पद हामी पढ्छौँ भनेदेखि, किनभनेदेखि हामीलाई चाहेको चाहिँ के हो भनेदेखि शक्ति हो। त्यसले गर्दा हामी एकदमै उत्साहित हुन्छौँ यो भर्स पढ्दा।
But we don't realize one of the main meanings of this word power is moral power or excellence of your soul.
तर हामीले यहाँ चाहिँ कुराहरूलाई वास्तविक रूपमा बुझिरहेका हुँदैनौँ कि यो ठाउँमा चाहिँ यो शक्तिको कुरो चाहिँ के हो भनेर। यो शक्तिको कुरो चाहिँ हाम्रो नैतिकताका कुराहरू होइन, हाम्रो यो हृदयको प्राणको कुराहरू, आत्माको कुराहरूको चाहिँ एकदमै उत्कृष्टताका कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ हामीले भुलिरहेका हुँदछौँ।
It's the Greek word dynamis.
Greek वर्डमा यसलाई अब ग्रिक वर्डमा डाइनामिस।
It's the word that gives us the word dynamite, which is an explosive.
अनि यो शब्दले चाहिँ भनेदेखि के हुन्छ, डाइनामाइट होइन, which dynamite भन्ने देखाउँदछ, जुन चाहिँ कुरोले चाहिँ भनेदेखि होइन विस्तृत कुराहरू देखाउँदछ।
And we need to understand that for the kingdom of God, we become like dynamite that can bring great power to situations when our character, our integrity is clean and it is upright before God.
अब हामीले परमेश्वरको राज्यमा यी कुराहरू थाहा हुनुपर्छ। हामी चाहिँ भनेदेखि त्यो डाइनामाइट होइन, त्यो शक्ति र पावर चाहिँ त्यो अवस्थामा लिएर आउन सक्नुपर्छ। हाम्रो चरित्रहरूद्वारा चाहिँ, चरित्रहरू, हाम्रो इमान्दारिताका कुराहरू, अनि हामी चाहिँ सफा हुनु पर्ने कुराहरू, पवित्रता हुनुपर्ने कुराहरू।
So we can study this word and we can realize that the church has not prioritized character and the quality of our thoughts and speech as it is important to Jesus.
अब जब हामी यो वचनलाई हेर्दैछौँ अनि महसुस गर्दछौँ कि मण्डलीले यी दिनहरूमा चाहिँ यी कुराहरूलाई चाहिँ भनेदेखि प्राथमिकता दिएको छैन। जुन कुराहरू हामीले हेर्दै थियौँ, होइन, शक्तिका कुराहरू चाहिँ भनेदेखि खालि शक्ति आउने मात्र भनेर, तर वास्तवमा शक्तिका कुराहरू तपाईँ र मेरो जीवनको इमान्दारिताका कुराहरू, होइन, पवित्रताका कुराहरू, धार्मिकताका कुराहरू, यी सब कुराहरूको चाहिँ भनेदेखि मण्डलीले यी दिनहरूमा चाहिँ महसुस गरिरहेको छैन।
We're talking about a righteous church, and I want us to see that the Holy Spirit comes to wash us and cleanse us and make us righteous.
अब हामीले चाहिँ भनेदेखि, होइन, एकदम धार्मिक चर्चको बारेमा हामी कुरा गर्दछौँ। अनि जसले चाहिँ के गर्छ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि पवित्र आत्मा आउनुहुन्छ, धुनुहुन्छ, पखाल्नुहुन्छ र हामी सबैलाई धार्मिक तुल्याउनुहुन्छ भन्ने कुराहरू गर्दछौँ।
And it is our righteousness that makes God delight in us.
तर हाम्रो धार्मिकताले चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि हामीलाई चाहिँ भनेदेखि त्यो हाम्रो मनको कुराहरूलाई पुरा गर्नुहुन्छ।
When you pray for somebody and they are miraculously healed,
जब हामी कसैको निम्ति प्रार्थना गर्छौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि अचम्म प्रकारले मानिसहरू अथवा कुनै पनि कुराहरू चाहिँ भनेदेखि निको हुँदछ।
That is completely the work of God. No human being can heal another human being.
यो चाहिँ पूर्ण रूपमा परमेश्वरको काम हो। कुनै पनि मानिसले चाहिँ भनेदेखि अर्को मानिसलाई गएर चाहिँ भनेदेखि निको पार्ने, चङ्गाइ गर्ने काम चाहिँ गर्न सक्दैन।
So all the glory is given to the Lord.
सबै महिमा चाहिँ भनेदेखि परमेश्वरलाई दिएको हुनुपर्दछ।
God doesn't delight in the gift he gave you. He's not going to be impressed by what he put in you.
परमेश्वर चाहिँ भनेदेखि, होइन, हाम्रो त्यो उपहारहरूमा चाहिँ भनेदेखि चाहिँ उहाँ चाहिँ खुसी हुनुहुन्न। अनि अब अथवा उहाँले चाहिँ भनेदेखि जे कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा राख्नुभएको छ, ती कुराहरूमा चाहिँ खुसी हुनुहुन्न।
But when somebody asks you a question and you choose to speak the truth and you don't tell a lie, that was a decision that you made. It came from within you to be righteous.
यदि कसैले तपाईँलाई प्रश्न गर्दैछ भनेदेखि तपाईँले चाहिँ सत्य बोल्नुहोस् भन्नुहुँदछ, झुटो नबोल्नुहोस्, तपाईँको निर्णयले तपाईँलाई बनाउँदछ। अनि यो चाहिँ भनेदेखि तपाईँबाट नै आएको हुनुपर्दछ, जो चाहिँ भनेदेखि त्यो चाहिँ तपाईँको धार्मिकताको कुराहरू हो।
So when you tell the truth, God delights in that because that was your choice. You did it.
अब जब तपाईँले सत्य कुरो बोल्नुहुन्छ, परमेश्वरले चाहिँ त्यहाँ चाहिँ भनेदेखि, होइन, मनोरथको कुरा ल्याउनुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो चाहिँ भनेदेखि चोइसको कुरो हो, चाहनाको कुरो हो। अनि जुन चाहिँ कुरो तपाईँले चाहिँ अथवा मैले चाहिँ गरेँ।
This is why our righteousness causes God to delight in us.
अनि यसै कारण, यसै प्रकारले नै भनेदेखि हाम्रो धार्मिकताले चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र ममा चाहिँ भनेदेखि प्रसन्नता ल्याउनुहुन्छ।
Clean hands, clean feet, clean hearts.
होइन, शुद्ध हात अनि शुद्ध सफा पाउ अनि हाम्रो शुद्ध हृदयहरू, सफा हृदय।
David had clean hands, clean feet, and a clean heart.
दाउदको हात सफा थियो, खुट्टाहरू सफा थियो र हृदयहरू पनि सफा थियो।
What he touched, what he handled, what he did was pleasing before God.
उहाँले जे छुनुहुन्थ्यो, जे कुराहरूलाई सम्हाल्नुहुन्थ्यो, जे कुराहरू गर्नुहुन्थ्यो, त्यो गर्नुभन्दा पहिला चाहिँ उहाँले चाहिँ भनेदेखि परमेश्वरलाई प्रसन्न तुल्याउनुहुन्थ्यो।
That speaks of the hands.
यसले चाहिँ भनेदेखि हातको कुराहरू गर्दछ।
The feet speaks of where he walks, where he goes, where he finds himself.
अब खुट्टाले चाहिँ भनेदेखि के कुरो देखाउँछ भनेदेखि तपाईँ कहाँ हिँड्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ अनि तपाईँ कुन ठाउँमा त आफूले आफूलाई पाउनुहुन्छ।
And a clean heart has to do with your thoughts, your meditations, what is happening inside of your soul.
अनि शुद्ध हृदय भनेको चाहिँ तपाईँको विचार हो, होइन, जहाँ तपाईँको ज्ञानका कुराहरू, ध्यानका कुराहरू, मननका कुराहरू के भइरहेको छ तपाईँको जीवनमा भन्ने कुराहरू यसले थाहा गर्दछ।
David says in 2 Samuel 22, verse 25, that God rewarded him according to his righteousness, according to the cleanness that he has in the sight of God.
दाउदलाई परमेश्वरले भन्नुहुन्छ दोस्रो शमूएल 22को 25 पदमा चाहिँ भनेदेखि परमेश्वरले दाउदलाई त्यो रिवार्ड गर्नुहुन्छ उहाँको धार्मिकता अनुसार, होइन, उहाँले इनाम पाउनुहुन्छ उहाँको धार्मिकता अनुसार, उहाँको त्यो शुद्ध हृदय अनुसार, शुद्ध विचार अनुसारको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि त्यो इनाम दिनुहुन्छ।
We can see the same thing in the life of Samuel.
जुन चाहिँ कुरा हामी शमूएलको जीवनमा पनि हामी देख्न सक्दछौँ।
Even when he becomes an old man, he can declare, "Whom have I oppressed? Whose bribe did I take? Did I do anything wrong before you?"
अनि उहाँ बुढो भए तापनि उहाँले चाहिँ भनेदेखि यो कुराहरू घोषणा गर्नुहुन्छ, म चाहिँ कसलाई चाहिँ भनेदेखि होइन महत्त्वपूर्ण दिउँ, होइन, कसकोलाई उसलाई चाहिँ म लिउँ, होइन, ब्राइड दुलहीलाई म लिउँ भनेर यस प्रकारले चाहिँ भनेदेखि परमेश्वरलाई उसले उचाल्ने गर्दछ।
He says, "Whose ox did I take? Whose donkey did I take? Who did I cheat?" And they said, "You have cheated nobody."
अनि त्यही प्रकारले भन्नुहुन्छ फेरि पनि त्यो वृद्ध अवस्थामा पनि मैले कसको गाई गोरुहरू लिएँ, मैले कसको होइन गधाहरू लिएँ, मैले कसलाई चाहिँ भनेदेखि होइन चोरी गरेँ, ढाँटेँ। अनि उहाँले भन्नुहुन्छ मैले आजसम्म पनि कसैलाई यस्तो कुराहरू ढाँट्ने, काट्ने, ढाँट्नेहरू गर्ने, छल्ने कामहरू गरेन।
So this was the secret as to why when God heard the voice and the prayer of Samuel, God would always answer.
अनि यो चाहिँ भनेदेखि उसको भित्री कुरोहरू हो, सिक्रेट कुरो हो, होइन? अनि त्यही कुरोहरूले गर्दाखेरि चाहिँ नि भनेदेखि शमूएलको प्रार्थनालाई चाहिँ परमेश्वरले सुन्नुहुन्थ्यो र अनि त्यो परमेश्वरले शमूएलको प्रार्थनाको उत्तर दिनुहुन्थ्यो।
It's very powerful in 1 Samuel chapter 3, verse 19.
यो चाहिँ एकदमै शक्तिशाली कुरो छ यहाँ चाहिँ भनेदेखि पहिलो शमूएल 3 अध्यायको 19 पदमा,
where the Bible says that Samuel grew, the Lord was with him, and the Lord let none of Samuel's words fall to the ground.
बाइबलले के भन्दछ भने अब शमूएल चाहिँ नि बढ्दै गयो अनि परमप्रभुसँग हुनुहुन्थ्यो अनि परमप्रभु, the last part, Pastor Sasan.
Whatever Samuel prayed and declared, God honored and made his words come to pass.
Samuel अगमवक्ताले जे कुरोहरू प्रार्थना गर्नुहुन्थ्यो, घोषणा गर्नुहुन्थ्यो, परमेश्वरले उसलाई चाहिँ भनेदेखि अनर गर्नुहुन्थ्यो र उसको सबै त्यो वचनहरू चाहिँ के हुन्थ्यो भनेदेखि पुरा हुन आउँथ्यो।
So this is just like what we read about David. It's because of righteousness.
यो चाहिँ त्यो जस्तै हो जुन चाहिँ कुराहरू तपाईँ र मैले अहिले भर्खरै दाउदको बारेमा पढ्यौँ, जुन यी सबै कुराहरू चाहिँ भनेदेखि त्यो दाउदको धार्मिकताको कारणले भएका हुन्।
To be righteous is to conform to God's moral character.
धार्मिक हुनु भनेको चाहिँ यसले यो कुराहरू प्रमाणित गर्नु हो, परमेश्वरको नैतिकताका चरित्रवानका कुराहरू चाहिँ भनेदेखि देखा पर्नु हो।
This is to be right when you stand before God.
अनि यो एकदमै असल कुरो हो, तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको अगाडि खडा हुनु।
Now, people get confused and they say, "But we cannot earn our salvation. God has shed his blood for us. It is a free gift."
मानिसहरू यो ठाउँमा चाहिँ भनेदेखि कन्फ्युजन भइरहेको छ कि हामीले हाम्रो के अरे सेल्भेसन, मुक्तिका कुराहरू पाउन सक्दैन, किनभने परमेश्वरले चाहिँ परमेश्वरको रगतद्वारा चाहिँ भनेदेखि यी सबै कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ फ्रीमा दिनुभएको हो भनेर।
We are not talking about salvation. That is completely the work of God. It is the gift of grace that he gives us.
अब यो हामीले चाहिँ यहाँ चाहिँ अब त्यो मुक्तिको बारेमा कुरा गरेका छैनौँ। यो पूर्ण रूपमा उहाँको काम हो। अनि यो चाहिँ उहाँको चाहिँ एउटा अनुग्रहबाट आएको हाम्रो निम्ति चाहिँ एउटा उपहारको रूपमा हो।
We are talking about when you pray, what makes God answer the prayers of Samuel and David, but he ignores the prayers of Eli and King Saul.
हामी चाहिँ यहाँ चाहिँ भनेदेखि प्रार्थनाको बारेमा गरिरहेका छौँ, होइन? जुन प्रकारको प्रार्थनाले, होइन, एलिया, सरी, सामुएल र दाउदको प्रार्थनाको बारेमा परमेश्वरले सुन्नुभयो भनेदेखि हामीले यहाँ देख्दछौँ, एली र अनि साउलले गरेको प्रार्थनालाई चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि बेवास्ता गर्नुभएको छ।
Once we are saved, we come into the kingdom, then how we want to obey the word of God and stand in righteousness determines how much God is going to delight in us.
जब हामी एकपटक बाँच्दछौँ भनेदेखि उहाँको राज्यमा हामी आउँदछौँ। अनि हामीलाई थाहा हुनुपर्छ कि हामी परमेश्वरको वचनमा कति आज्ञाकारी हुनुपर्छ र उहाँको धार्मिकतामा रहनुपर्छ भनेर। अनि जसको कुराले चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि कति मात्रामा हाम्रो धार्मिकता, हाम्रो आज्ञाकारिताको कारणले चाहिँ भनेदेखि यो निर्णय गर्दछ कि परमप्रभु परमेश्वरले चाहिँ भनेदेखि त्यो, होइन, उहाँको धार्मिकताका कुराहरू ले चाहिँ हामीलाई प्रशंसा गर्ने कुराहरू।
So we're not going to read all the details and all the scriptures. There is much given, which I want you to please study on your own.
अब हामी सबै कुराहरू चाहिँ भनेदेखि पढ्ने छैनौँ विस्तृत रूपमा। यी वचनहरू चाहिँ भनेदेखि त्यहाँ थुप्रै कुराहरू दिएको छ। म चाहिँ यो कुरा चाहन्छु कि तपाईँहरू आफैले आफैले यी कुराहरूलाई चाहिँ भनेदेखि स्टडी गर्नुभयो, अध्ययन गर्नुभएको होस्।
But know that God listens to every word that we speak and he sees every thought that we think.
अब हामीले यो कुरा जान्नुपर्छ कि परमेश्वरले चाहिँ सबै कुराहरू चाहिँ भनेदेखि, होइन, सुन्नुहुन्छ हाम्रो आवाजहरूलाई, जुन चाहिँ कुरा हामीले बोल्दैछौँ। अनि उहाँले चाहिँ हाम्रो विचारहरूलाई, हाम्रो, होइन, सोचहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, हेर्नुहुन्छ।
So we have to be righteous in our speech, in our hearts, in our minds.
अब हामी चाहिँ भनेदेखि हाम्रो, होइन, बोलीहरूमा चाहिँ हाम्रो त्यो धार्मिकताका कुराहरू आउनु पर्यो, हाम्रो हृदयमा त्यो कुराहरू देखा पर्नु पर्यो, अनि हाम्रो विचारहरूमा पनि धार्मिकताका कुराहरू चाहिँ देखा पर्नु पर्यो।
We cannot be given to violence.
अब हामीलाई चाहिँ भनेदेखि त्यो, होइन, विद्रोह गर्ने कुराहरू चाहिँ दिएको छैन।
We cannot be given to rage and anger.
अनि हामीलाई चाहिँ भनेदेखि त्यो रिसाउने, झगडा गर्ने कुराहरू चाहिँ भनेदेखि दिएको छैन।
We cannot be involved in giving bribes and receiving bribes.
तपाईँ र मलाई चाहिँ भनेदेखि, so I don't understand bribes mean.
Corrupt business.
हामीलाई, तपाईँ र मलाई चाहिँ त्यो कुरोमा चाहिँ भनेदेखि इन्भल्भ हुनलाई, होइन, सहभागी हुनको लागि दिएको छैन। हाम्रो व्यापार बिजनेसमा चाहिँ भनेदेखि गलत प्रकारकोले चाहिँ भनेदेखि मानिसहरूलाई ठगी गर्ने, छली गर्ने कुराहरूमा।
We cannot be involved in slander and gossip.
तपाईँ र म चाहिँ भनेदेखि, होइन, यो नचाहिँदो कुराहरूमा अर्काको कुरा गर्ने अनि कुरा काट्ने कुराहरूमा चाहिँ भने तपाईँ र मलाई चाहिँ भनेदेखि सहभागी गराएको होइन।
We have to learn how to control our emotions and not be the kind of people who lose control of ourselves and say things that we regret.
हामीले यो कुरा थाहा पाउनु पर्दछ, हाम्रो इमोसन, हाम्रो हृदय, के अरे, विचारहरूलाई, हाम्रो भावनाहरूलाई चाहिँ भनेदेखि हामीले कन्ट्रोल गर्न सक्नु पर्दछ। हामीले चाहिँ अरूले जसरी चाहिँ भनेदेखि हाम्रो भावनाहरूलाई चाहिँ भनेदेखि कन्ट्रोल गर्न नसकेर पछि गएर चाहिँ हामी भइसकेपछि त्यो पछुताउने कुराहरू चाहिँ गर्नुहुन्न।
So the Holy Spirit helps us with all of these things as we meditate upon the Word of God.
जब हामी परमेश्वरको वचनमा मन लगाउँछौँ, ध्यान गर्छौँ भनेदेखि परमेश्वरको आत्माले अथवा पवित्र आत्माले हामीलाई यी सबै कुराहरूमाथि चाहिँ भनेदेखि सहायता गर्नुहुनेछ।
And today I want to emphasize that our character, our internal purity is very important to God.
आज म तपाईँहरूलाई यो कुरोहरू जान्न चाहना गराउँदछु कि तपाईँ र हाम्रो चरित्र, बानी व्यवहार चाहिँ हाम्रो भित्री कुराहरू चाहिँ भनेदेखि परमेश्वरको निम्ति चाहिँ भनेदेखि कति महत्त्वपूर्ण छ, त्यो चाहिँ भनेदेखि एकदमै हाम्रो शुद्धताका कुराहरू, पवित्रताका कुराहरू।
So the prayer of the righteous man is effective and powerful and produces much.
अनि धार्मिक मानिसको प्रार्थना चाहिँ भनेदेखि एकदमै शक्तिशाली हुँदछ, प्रभावकारी हुँदछ। अनि यसले चाहिँ भनेदेखि होइन प्रशस्त मात्राका कुराहरूलाई चाहिँ भनेदेखि खुला गर्दछ अथवा लिएर आउने काम गर्दछ।
And we all know of churches that are praying all night, are praying for long periods of time, but they are not teaching people to keep themselves clean. They are not teaching people to conform to the image of Christ.
हामीलाई थाहा छ मण्डलीहरूमा होइन धेरै रातभरि रातभरि नै प्रार्थना गरेको छ, कति लामो प्रार्थना गरिरहेको हुन्छ उनीहरूले, तर उनीहरूले मानिसहरूलाई चाहिँ भनेदेखि कसरी हामी शुद्धिकरण हुनुपर्छ, कसरी हामी पवित्रमा जिउनु पर्दछ, कसरी ख्रीष्टको जीवन चाहिँ, ख्रीष्टको कुराहरू चाहिँ हाम्रोमा देखा पर्नुपर्छ, धारणा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाइरहेको चाहिँ हुँदैन।
So the conclusion of the lesson that we are teaching on prayer is that it's not the length of prayer or the frequency of prayer, but the quality of the man or woman who prays.
अब अन्त्यमा जुन प्रकारले हामीले यो प्रार्थनाको विषयवस्तु हामीले पढिरहेको छौँ भनेदेखि यो चाहिँ भनेदेखि प्रार्थनाको लामो समय कुरोहरू, कसरी प्रार्थना गर्ने भन्ने कुरो ठुलो कुरो होइन, तर प्रार्थना गर्ने मानिस अथवा के भन्छ, लोग्ने मानिस अथवा स्वास्नी मानिस अथवा आइमाई मानिस जसले नै प्रार्थना गर्दछ उनीहरूको गुणका कुराहरू चाहिँ, उनीहरूको व्यवहारका कुराहरू, धार्मिकताका कुराहरू चाहिँ भनेदेखि महत्त्वपूर्ण कुरा हुन्। प्रार्थना, लामो प्रार्थना गरेमा केही हुनेवाला चाहिँ छैन यहाँ।
Amen. This lesson has been a wonderful blessing to all of us.
अब यो सायद हाम्रो यो लेसन चाहिँ आज यति नै रहनेछ। अनि आजको यो लेसन, हाम्रो यो प्रार्थनाको लेसन चाहिँ एकदमै महत्त्वपूर्ण थियो अनि एकदमै आशिषमय कुरो थियो। हामी सबैजनालाई, हामीलाई थाहा छ तपाईँहरू सबैजना आशिष हुनुभएको छ होला भनेर।
And the lesson that we will begin next week is very important for the church in this season.
अब जुन चाहिँ लेसन चाहिँ भनेदेखि हाम्रो पाठ चाहिँ अब अर्को हप्ता हामी सिक्न गइरहेको छौँ, त्यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। जुन चाहिँ कुरो चाहिँ भनेदेखि मण्डलीको लागि, यो मौसमको लागि चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरो रहेछ।
We will be studying Jezebel, the spirit of Jezebel next.
अब हामी अर्को पाठ चाहिँ भनेदेखि इजबेलको आत्मा, इजबेलको आत्माको बारेमा चाहिँ भनेदेखि हामी पढ्नेछौँ।
So invite friends, invite family. Let's get the word of God out there. This is not my word. This is the word that God is speaking to his church through his apostles.
अनि हाम्रो परिवारहरूलाई, साथीहरूलाई सबैलाई बोलाउँ अनि हामी होइन परमेश्वरको वचनलाई हामी यही ठाउँमा हेर्नेछौँ। यो मेरो आफ्नो वचन होइन, मेरो आफ्नो कुराहरू होइन। यहाँ चाहिँ भनेदेखि परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ भनेदेखि यी दिनहरूमा दिनु भइरहेको वचन हो, जुन चाहिँ भनेदेखि प्रेरितहरू दिइरहनु भएको छ।
And the more this word can spread into the church and all over the city and the nation, we'll see the church being delivered from Jezebelian control and all the lies and traditions that keep the church weak and immature.
अब जति हामी चाहिँ भने यसलाई चाहिँ भने सुन्छौँ र जति हामीले आफ्नो होइन घर, हाम्रो चर्च, हाम्रो सहरमा हामी यसलाई चाहिँ बाँड्दछौँ भनेदेखि होइन, यसले चाहिँ भनेदेखि त्यो इजबेलको आत्माबाट चाहिँ कसरी छुटकारा पाउने, इजबेलको आत्माबाट चाहिँ भनेदेखि कसरी हामी विजय हुने भन्ने कुराहरू, अनि जसले चाहिँ भनेदेखि मण्डलीलाई एकदमै कमजोर बनाउने, सानो बनाउने कुराहरू होइन, झगडाको कुरो लिएर आउने कुराहरू, यी सब कुराहरूको बारेमा चाहिँ भनेदेखि थाहा हुँदछ हामीलाई। जसले गर्दाखेरि हामीले आउने हप्ता चाहिँ भनेदेखि सबैलाई सक्दोलाई सबैलाई बोलाउँ, बुझौँ र इजबेलको आत्माबाट केही कुरोहरू सिकौँ।
So thank you everyone for being faithful. God bless you. We're looking forward to next week as we start a new lesson.
अब सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू जसरी विश्वासयोग्यता हुनुभएको छ, परमेश्वर तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्, आशिष दिनुभएको होस्। म आउने हप्ता हामी हेरिरहेको छौँ कि नयाँ हाम्रो पाठ लिएर हामी तपाईँहरूको माझमा आउँदैछौँ। अनि नयाँ पाठ चाहिँ हाम्रो माझमा रहनेछ, इजबेलको आत्मा। जय मसीह।
Amen. Thank you. Over to you, Gyan. Thank you, Sandesh and Pastor Prakash.
सन्देशलाई नै धन्यवाद, पास्टर प्रकाशलाई नै धन्यवाद। अब बाँकीको समय चाहिँ भनेदेखि ज्ञान दाइलाई दिन चाहँदछु।